बनाइदियो अरे कलाकारले। यहाँ चाहिँ अलिक अनि
कस्तो राम्रो राम्रो लाग्यो मलाई त।
है। अनि दाजु यो चाहिँ हजुर, यो
साह्रो दामी।
कोका 1, कोका 2
पाइप कोका 1 र 2 दुईटा पाइप।
पानीको फुहारा,
कोका 1 र कोका 2।
पानीको उहाँ डोनर गर्ने।
सुवर्ण दाइ नै निक्लिनु भयो नि दाजु।
प्रत्यक्ष आउँदाखेरि त मलाई एकदम भित्र अन्तर आत्मादेखि नै खुसी।
लागि त एउटा सजेसन हो, सपोर्ट हो नि त, त्यसको लागि अत्यन्त भयो। रोजन सरलाई अब धारा बनाउनुको लागि त्यहाँ ठाउँको लागि देखाउन पनि आएको। अब विशेष गरी अहिले अब हाम्रो ठुलो टेन्सन घेराबारा चाहिँ सकियो। अब यस पछाडि चाहिँ हामी यो लक पनि गर्नुपर्छ होला जस्तो लागेको छ।
हो, उता गेट ठुलो गरेर
मलाई लागेको चाहिँ अब तपाईँ हामी यहीँ छौँ, पुसभरिभित्रमा भएछ भने, सम्भव भएछ भने हामी बनेको कुराहरूको हरिसाब पनि बरबुजा पनि गरौँ।
गरौँ।
उपसंयोजक देव हुक्पा चङबाङ, राजेन्द्र पाहिन, हाम्रो डम्मर हुक्पा चङबाङ होइन, उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष नै भनौँ उहाँ डम्मर हुक्पा चङबाङ। उहाँले धेरै कोसिस गर्नुभएको छ, तर उहाँ बाहिर निक्लिनु माग्नुहुन्न।
उताको के अरे युकेवासीको सायद यताउति गर्नेमा हामी सबै छौँ यसमा। र ढुङ्गे क्लब भने चाहिँ अब
कला पार्क
प्रचार चाहिँ भएको, मैले एक्ज्याक्ट ठाउँ चाहिँ नदेखेको कहाँनिर, मलाई थाहा थिएन यहाँ भनेर चाहिँ, तर हामी उता चाहिँ छौँ है।
ल वा, यो ढुङ्गाको होइन कलर, ओहो ल हेभी छ एकदमै ढुङ्गे।
ढुङ्गाको यहाँदेखि भित्र चाहिँ पुर्ने भएको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि म आइसकेको छु धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क र ढुङ्गे कला पार्कको पछिल्लो अवस्थासँगै अहिले घुम्न आउनेहरूको भिडभाडसँगै के के काम हुँदैछ, के के बन्यो र अहिलेको यो पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि म आइसकेको छु। र आज निकै ठुलो टिम हुनुहुन्छ यता। आज लामो समयपछि रोजन दाईसँग पनि यहाँ भेटघाट भएको छ भने आज पाहुनाहरू पनि आउनु भएको छ, भिजिटरहरू भने। अब चाहिँ ढुङ्गे कला पार्कको धेरैभन्दा धेरै काम सम्पन्न भइसकेको कारणले गर्दा चाहिँ अब उद्घाटन को तयारी पनि भइरहेको छ। र यहाँ म लाँदैछु तपाईँहरूलाई। यो साइडमा निकै ठुलो टिम हुनुहुन्छ, उहाँहरू कहाँबाट हुनुहुन्छ सँगै ल यता अध्यक्षज्यू प्रेम सर, नमस्कार अध्यक्षज्यू। यता सुवर्ण दाजुसँगै पाहुनाहरू हुनुहुन्छ।
मलाई होइन, तपाईँको छैन, मसँग यही हो दाजु, सबै बनाउने उहाँहरू होइन।
ल अहिले यहाँ पाहुनाहरूसँग यहाँबारे जानकारी दिँदै हुनुहुन्छ।
अनि स्पेसल्ली चाहिँ अब यहाँको म्यानेजमेन्ट अथवा यहाँको चाहिँ दाताहरूसँग सम्पर्क गराउने चाहिँ म होइन। अनि स्पेसल्ली अब यहाँ चाहिँ हामीले बनाइरहेको चाहिँ उहाँ अध्यक्षज्यूले चाहिँ सुरुमा के भन्नुभएको थियो भने यो चाहिँ पहिला दाजु त थाहा पाउनुहुन्छ, यो चाहिँ त्यत्तिकै चौरी थियो नि दाइ, अनि तपाईँले धेरै कुदिराख्ने हो यतातिर पनि होइन। अनि यहाँ चाहिँ दाइ यो यतातिर हामीले यो सिलामसाङमा पार्क बनाउने भन्ने ठाउँमा चाहिँ पहिला चाहिँ दाइ यहाँ के थियो भने डस्टबिन जस्तो सबै कुकुर मरेको, बिरालो मरेको, घरको टालीहरू, सिमेन्टहरू उकाकोहरू सबै यहाँ ल्याएर फालिदिने क्या बाँझो गोरातिरबाट मान्छेले।
हजुर।
अनि यो फोहोर थियो। अनि म एकचोटि रिपोर्टिङ गर्न आउँदा यो घरमा चाहिँ मलाई पुलिसले नै उ गर्यो। अनि आएको के भयो, दिउँसो यहाँ बसेर चोर दिएर क्या, दिउँसो चोर लाग्ने। अनि त्यो ठाउँ भएपछि उहाँ अलिकति पछिल्लो समय चाहिँ अलिकति राजनीतिक रूपमा पनि अप्स डाउन भयो। मेयर साहबसँगको निकै राम्रो उहाँ चाहिँ श्रमदानमा जोडिरहँदा उहाँलाई अलिकति उहाँकै पार्टीबाट पनि निकै दबाबहरू दिइयो, अलिक घेराबन्दीका कुराहरू, त गइस् भने भन्ने खालका कुराहरू भएपछि उहाँ अलिकति चाहिँ एक प्रकारले झन्डै झन्डै डिप्रेसनको अवस्थामा पनि पुग्नुभयो होइन। अब त्यो काम गरिरहने मान्छेलाई हात खुट्टै भाँचिँदा त समस्या हुन्छ। अनि अध्यक्ष के गर्नु न त भन्दाखेरि चाहिँ उहाँले तल ज्येष्ठ नागरिक पार्क तल्लो वडा कार्यालयको फुलबारी बनाउनु भयो। अनि त्यो बनाउँदै गर्दा चाहिँ मलाई यहाँ ल्याएर देखाउनु भयो कि उहाँले यस्तो यस्तो छ भैरव सर यहाँ भन्नुभयो। अनि यो ओइलेनी हो कि अथवा के हो, सरकारी जग्गा र सरकारी जग्गा, यसलाई संरक्षण गर्न सकिन्छ। उहाँले फेरि फ्यात्तै यो तार लाएर यसरी गर्दा पनि यो रोकिएन। अनि यहाँनिर चाहिँ फोहोर फाल्न मनाइ छन् लेखेको थियो, त्यो पनि फोहोर फालिएन, रोकिएन। अनि त्यस पछाडि चाहिँ उहाँले नै मलाई भन्नुभयो, हाम्रो रामप्रसाद दाई पनि यहाँ जोडिनुहुन्छ, त्यो माथि पार्क बनाउनेमा सक्रिय दाजु हुनुहुन्छ हजुर।
रामप्रसाद राई।
अनि उहाँ हामी सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेपछि चाहिँ अन्ततगत कला सम्बन्धित हाम्रो रोजन सर बाहेक अरू कसैसँग सम्भवै हुँदैन, जाउँ भनेर हामी उहाँको घरमा हुल बाँधेरै गयो। अनि उहाँको घरमा हुल बाँधेर गयो। अब हाम्रो लिम्बू ज्वाइँ पनि अब हामी पनि गएपछि अब मेजबान पनि पाइयो, सल्लाह भयो। उहाँले चाहिँ के भन्नुभयो भने स्पेसल्ली चाहिँ उहाँको यो सबै उहाँले चाहिँ यसलाई चाहिँ अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने ढुङ्गामा चाहिँ यलम्बर, सिरिजङ्गा, अनि शिव पार्वतीको चाहिँ फोटो चाहिँ ड्रइङ गरेर उतार्ने कलाकारलाई बोलाएर त्यसो गर्नुपर्छ होला, रङ पेन्ट गर्नुपर्छ होला भन्नुभयो। अनि त्यति भन्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको भने उहाँ अब हामीसँग, म उहाँलाई 20-22 वर्षदेखि राम्ररी चिन्छु, कलामा सधैँ घटिरहने मान्छे होइन रोजन सर। अनि जाउँ त उहाँसँग चाहिँ सल्लाह गरौँ भनेर हामी गयौँ। अनि गएपछि उहाँको आइडिया हो यो ढुङ्गा खोप्नुपर्छ भन्ने कुरा। ढुङ्गा खोपेपछि त यो त अब जुग जुगको कुरा हुने भयो होइन। अनि त्यहाँ पछाडि सुरु गर्ने भन्दा चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी गर्दै थियौँ। अनि उहाँकै आइडिया, हाम्रो रोजन सरको आइडिया चाहिँ धरानमा यत्रो त श्रमदानबाट हुन्छ भने मूर्तिकारहरू पनि श्रमदानमा किन नआउला, एकचोटि चाहिँ आह्वान गरौँ भन्नु।
आउँछ।
उहाँले नै उहाँको पर्सनली ऊबाट चाहिँ आह्वान गर्नुभयो। हामीसँग कुम्बा कति 15 जना जति जोडिनु भयो होइन, सुरुमा जोडिनु भयो।
13 जना जति आउनु भएको
अनि शिलान्यास भयो। अनि शिलान्यास हुँदा हामीले पहिला चाहिँ त्यो राष्ट्रिय गान अघि हेर्नुभयो होला, राष्ट्रिय गान
गएको छुइनँ त।
हेरेको छैन।
त्यो चाहिँ हामीले खोप्यौँ। अनि त्यो खोप्दा गरेर शिलान्यास गरेर त्यो खोपेपछि शिलान्यास गऱ्यौँ। अनि त्यसपछि पनि ढुङ्गे कला पार्कप्रतिको यसको महत्त्व यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। एक दिन अचानक सुदन किराँतीज्यू आउनुभयो। मैले उहाँलाई भनेको ल हेर्न जान्छु, मैले पनि देखेको थिएँ भिडियोमा भनेर आउनुभयो। अनि उहाँले त्यो देखेपछि उहाँले के भन्नुभयो भने, उहाँ त हिजो मन्त्री पनि हुनुभएको होइन, अनि पुरातत्व महत्त्व सम्बन्धी राम्रो जानकार भएको मान्छे, ओहो लु तपाईँहरूले यो बनाउनु भएको कुराले त यो नाम लेखेको छ जुन ढुङ्गामा खोप्नु भनेको त सानसानो कुरा होइन, 100 वर्षपछि चाहिँ यो चाहिँ पुरातात्विक महत्त्वको विषय बन्छ भन्नुभयो क्या। आहा, यति महत्त्व पो रहेछ भनेर हामीले लु गरौँ अब एक प्रकारको ऊर्जा। अनि उहाँले कलाकारलाई जोड दिनुभयो। अनि हामीले कलाकारहरू 10-15 जना आउनुभएको थियो, तर लास्टमा चाहिँ हामीसँग भनेको चाहिँ 9 जना जतिले गरिदिनु भयो।
9 जना जतिले गर्नुभयो।
9 जनामा पनि स्पेसली 2 जनाले अलिक बढी हामीलाई समय दिनुभयो, उहाँहरूले नै धेरै बनाउनु भएको छ। र सबभन्दा धेरै चाहिँ हाम्रो शङ्कर बराइली, जस्तै यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङको, जितेन चेम्जोङको, फाल्गुनन्दको, यिनीहरू सबै बनाएको छ।
किरण
यसमा चाहिँ स्पेसली हाम्रो जितेन चेम्जोङ अनि हाम्रो चाहिँ शङ्कर बराइली उहाँहरूको अत्यन्त ठुलो छ।
शङ्कर
अनि पछिल्लो समय चाहिँ यसरी गर्दै अहिले यहाँसम्म आइपुगेको छ। र स्पेसल्ली अब यता ढुङ्गे कला पार्क लगभग लगभग सम्पन्न भयो। अब यसमा चाहिँ हामीले के पनि मैले अपेक्षा गरेको थिएँ भने अलिकति यसलाई चाहिँ विविध बनाउनुपर्छ भन्ने खालको कुरा गर्दा यो कन्सेप्ट चाहिँ फेरि हाम्रो रोजन सरको हो। यहाँनिर चाहिँ दुईवटा समूहलाई हामीले गर्नुपर्छ भन्ने कुरा उहाँले निकाल्नुभयो। अहिले किराँत र यायोखाले चाहिँ यहाँ उहाँहरूले चाहिँ एउटा आफ्नो खालको मौलिक पार्क बनाउँदै हुनुहुन्छ। यो चाहिँ अब हाम्रो लिम्बू भाषामा चाहिँ अब फुङ्गेत भन्छौँ भने यतातिर उहाँले वाबु भन्नुहुँदैछ। त्यो चिन्डो झ्याम्टा ढोल राखेर यो चाहिँ एउटा सांस्कृतिक रूपमा बनाउँदै हुनुहुन्छ।
हजुर।
र हामीले फेरि यहाँ चाहिँ योदेखि यता चाहिँ फेरि अब यति नै पर्छ होला नै कुङ्बा, यो खैरदेखि यता।
यो साउन्डिङ गरेको रुखदेखि यता यसले चाहिँ बाटो, यसले सानो गोरेटो यता बनाउने, यता पछि बिचमा चाहिँ पस्नु नहुने गरी खसा खसा गर्नुपर्छ।
हजुर। हजुर। अनि यहाँदेखि हामी यसरी गएर ठ्याक्कै यो केराको बोट छ नि दाजु, त्यो केराको बोटसम्म चाहिँ हाम्रो यो फेरि यति चाहिँ सिलामसाङमा पार भयो। लगभग लगभग हाम्रो यो टेन्टेटिभ जग्गा झन्डै 2 बढी छ, 2 कट्ठा बढी छ होइन।
त्यो बढी छ, हेर्दा सानो देखिन्छ,
अनि हाम्रो चाहिँ कन्सेप्ट के भयो भने यो जुन अहिले रुख छ नि, त्यो रुखमा चाहिँ कुम्भकर्ण फक्ताङलुङको चाहिँ उहाँले नै ऊबाट बनाइदिँदै हुनुहुन्छ।
लौरेहरूको
के अरे त्यो के भन्छ फाइबर होइन गुम्बा, फाइबरको फक्ताङलुङ, त्यो रङ पनि नजाने एकैचोटि बनाउँदै त्यो हुन्छ, हिमाल बन्छ। हिमालको पछाडि चाहिँ हाम्रो रोजन सर र हाम्रो कुरा चाहिँ 15 बाई 15 को स्टिलको सिलामसाङमा राख्छौँ होइन। अनि त्यहाँदेखि तल त्यो माथि शेर्पा गाउँ देखाउँदै देखाउँदै अलिक तल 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 आउँछ। अनि तल आएपछि त्यहाँ चाहिँ के हुन्छ भन्दा अब यता लिम्बू गाउँकोहरू पनि ड्रइङहरूमा ठ्याक्कै हुन्छ। अनि त्यहाँ ठ्याक्कै यता आएर चाहिँ माथि फक्ताङलुङबाट आयो भन्ने तरिकाले गरेर अनि यहाँ बिचमा चाहिँ हाम्रो गोलो हुन्छ। यो गोलो चाहिँ हाम्रो लगभग लगभग टेन्टेटिभ हातले चाहिँ नक्सा बनाउनु भएको छ उहाँले होइन। अनि त्यसमा चाहिँ हाम्रो वरिपरि ब्रेन्चीहरू हुन्छ, बिचमा चाहिँ एउटा यस्तै गोलो हुँदाखेरि चाहिँ यो ढुङ्गा लडाइरहेको छौँ हामी। यो ढुङ्गा चाहिँ हाम्रो चोलुङ हो। त्यो ढुङ्गा चाहिँ हामी यति हाइट उठाएपछि चाहिँ हामी त्यो माथि ठाडो राख्छौँ। अनि त्यसलाई राखेपछि चाहिँ चोलुङ र त्यो वरिपरि पछि चाहिँ च्याब्रुङ नाच्ने, अनि त्यहाँ वरिपरि चाहिँ अनि फेरि अर्को चाहिँ हाम्रो यो हाङसेमलुङमा ढुङ्गा गाडिएको छ नि, त्यही ढुङ्गा जस्तो खालको चाहिँ त्यहाँ साइनिङ सानो सानो क्या दाजु राखेर ठ्याक्कै ढुङ्गा गाडेर एउटा चाहिँ 10 लिम्बू छुट्टिएको जस्तो ठाउँ पनि बनाउने कि भन्ने खालका कुराहरू छ। अनि त्यहाँबाट चाहिँ पानी गएको चाहिँ यहाँ तल हामी चाहिँ के गर्दैछौँ भने अहिले चाहिँ हाम्रो यो लिम्बूहरूको मुन्धुमी वृक्षहरू रोपेका छौँ, मुक्तो, सापसिङ अनि झाँक्रीहरू के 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 हामीलाई चाहिने सबै रोपेका छौँ। अब त्यो हुर्किँदैछ, सेकमुरी फुङ पनि छ होइन। अनि त्यो भएपछि यहाँ चाहिँ हाम्रो एउटा उहाँले नै त्यो बनाउनुहुन्छ पोखरी जस्तो, त्यो फाइबरको नत्र चुहिहाल्छ। अनि त्यो चाहिँ हाम्रो साकमुरा वादेममा भन्छ नि, गाली सराप भगाउने अथवा त्यो के अरे खोलामा गएर गर्छौँ नि दाजु होइन। हो त्यो चाहिँ हामी यहाँ गर्ने यहाँ मुनि भन्ने कुरा भएको छ होइन। अनि त्यो भएर हाम्रो सिलामसाङमा पार्क यसको चाहिँ संयोजक चाहिँ हाम्रो मोहन हुक्पा चङबाङलाई नै हामीले मौखिक रूपमा तोकेका छौँ र त्यसको हजुर अनि उहाँ नै हुनुहुन्छ।
उहाँ नै हो।
अनि सहसंयोजक चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू भनेर भनेको छ, ट्रेजरको रूपमा चाहिँ पुनेन्द्र मामा होइन। अनि त्यस पछाडि सबै हामी छौँ। अनि यो धेरै हामीले रिक्वेस्ट गर्दा गर्दा पनि कोही नआउँदाखेरि साह्रै निराशै भइरहेको अवस्थामा चाहिँ उहाँहरूले लु यसो गरौँ भनेर हाम्रो मोहन हुक्पा चङबाङज्यूले एक्लै यो बिरुवालाई बार्नुभयो। उहाँले 20-25 लाख खर्च गरेर नै बारिदिनु भयो। अनि यसरी गरेर चाहिँ अहिले यहाँसम्म आइपुगेका छौँ होइन। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ फेरि अब तिनवटै लाउरे समूहको चाहिँ एउटा के भन्छ आयो गोर्खा स्तम्भ बन्दैछ।
एउटा गेट स्तम्भ जस्तो।
त्यो चाहिँ फेरि कस्तो भन्ने दाजु, त्यो खुकुरी यस्तो गरेको ढुङ्गाकै काट्ने भन्ने कुरा छ, न त होइन भने चाहिँ उहाँले चाहिँ त्यो एउटा स्तम्भ बनाइदिएर माथि नै यसरी गर्ने कि गोर्खाको भनेर भन्ने पनि कुरा छ होइन। अब त्यो यहाँनिर बन्दैछ। अनि यति चिजले प्रत्येक ढुङ्गा गन्दाखेरि चाहिँ दिएछन् होइन। अनि ख्यालख्यालमा यो अब पुस कति कति 18 गते होइन, 13 गते होला हामीले ओपनिङ के अरे शिलान्यास सुरु गरेको एक वर्ष पुग्ने।
हो हो, एक वर्ष।
एक वर्षको अवधिमा यति त हामीले
त्योभन्दा अगाडि म अलिकति छिरौँ।
हजुर अनि
हो हो,
अब हाम्रो रोजन सर यहाँ हुनुहुन्छ, उहाँले नै डिजाइन गर्ने हो।
हजुर हजुर
एकदमै खुसी लाग्यो यता माथिदेखि अब के अरे सिलामसाङमादेखि लगेर फक्ताङलुङ होइन, फक्ताङलुङ भनेको लिम्बूहरूको शिर हो होइन। त्यसको मुनि चाहिँ पारुङ फुक्कु र मारुङ फुक्कु हुन्छ होइन, उहाँलाई स्मरण गराएको है।
मारुङ फुको
त्यहाँ चाहिँ लिम्बूहरू जहिले पनि गुरु फाल्गुनन्दले उहाँले सपनामा पाउनुभएको या के हो, त्यहाँदेखि वर्षमा एकचोटि जाने चलन छ।
हो हो
त्यसको पनि सानो प्रतिमा यसो राख्ने हो
हो
हो, यो कन्सेप्टहरू भयो भने त पछि काम गर्न सजिलो भइहाल्छ।
कि हजुर, पारुङ फुक्कु र मारुङ फुक्कु क्या, त्यति अनुरोध गरेँ।
ढुङ्गाको यसो होइन। हजुर
अब जायज लाग्छ भने हजुरले डिजाइन गर्नुहोला होइन।
यो त आउनुपर्छ नि यस्तो कथाहरू त।
हजुर, पारुङ फुक्कु र मारुङ फुक्कु चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ
हजुर हो हो
कस्तो राम्रो हो त।
है। त्यति हजुर मेरो।
यति राम्रो। अनि अर्को चाहिँ दाजु अब यहाँ सबैभन्दा पहिला यसरी दाताको पहिलो आकृति चाहिँ फेरि हाम्रो सुवर्ण दाजुको कुदिएको हो होइन।
हजुर, मैले हात यस्तो उठाएको सबभन्दा अगाडि।
र यो चाहिँ हामीले धुलो मैलो हामी तिनजना तडपिरहेको बेलामा पहिलो पटक उहाँले डोनेसन गर्नुभएको, म एउटा ढुङ्गा बनाउँछु भनेर घोषणा गर्नुभएकोले उहाँलाई ससम्मान हामीले यसरी राख्यौँ। अन्ततगत यसरी चाहिँ आफ्नो आकृति राख्नको लागि पैसै तिरेर दाताहरू आइदिनु भयो होइन। अब अहिले त कति दाताहरूले चाहिँ हामी राख्छौँ भन्नुहुन्छ। हाम्रो यासेली योङहाङ दाईको पनि प्रस्ताव आएको थियो, अनि अब अट्ने ठाउँ नै भएन होइन।
हजुर, बैरागी काइँलाको पनि आएको थियो।
बैराङ्गी काइँलाको आएको थियो, अब त्यो पनि अटेन होइन।
हजुर हजुर,
अनि होइन अहिले तुरुन्त पैसा हालिदिइहाल्छु भन्नेहरू पनि हुनुहुन्छ र पनि अटिरहेको छैन। अनि त्यहाँदेखि चाहिँ हाम्रो राजु काजी साक्यको पनि प्रस्ताव आएको थियो, त्यो पनि हामीले राख्न सकेनौँ होइन। अब ठाउँ सीमित छ, तर अब अहिले पछिल्लो समय आएर चाहिँ मेयर साहबको कोषबाट जुन हामीलाई यो घेराबाराको सहयोग गरिदिनु भएको छ, यसले गर्दा चाहिँ अब निकै सुरक्षित भएको छौँ। र यो पटक चासोक तङनाम चाहिँ गरेनौँ, सिरजङ्गाको शालिगमा चाहिँ पूजा गऱ्यौँ हामीले होइन। अर्को वर्ष चाहिँ चासोक तङनामको चाहिँ सम्भवतः यहाँनिर चाहिँ च्याब्रुङ नाच्ने वातावरण बनोस् भन्ने हाम्रो
मेलै उठाउँ भन्ने एउटा सानो।
त्यो छ। अब यो पटक चाहिँ वैशाखी पूर्णिमामा यहाँ चाहिँ साकेला कन्फर्म नाच्ने गरी काम भइरहेको छ होइन।
साकेला तयार हुँदैछ।
एउटा त्यस्तो छ भने यो पर हाम्रो शङ्ख राखेको छ, त्यो शङ्खको छेउमा चाहिँ एकजनाले मलाई साह्रै राम्रो प्रतिक्रिया दिनुभएको थियो। त्यो छेउमा चाहिँ एउटा बसाहा र शिवको चाहिँ सानो उ गरिदिनु भयो भने यो चाहिँ एउटा शिवरात्रिको दिन चाहिँ हामीले गर्न सकिन्थ्यो भनेर मलाई भन्नुभयो कि उहाँ पनि विदेशमै हुनुहुँदो रहेछ। अनि मलाई गजब लाग्यो, त्यो पनि हामी सोध्छौँ। अब त्यो एउटा हिन्दू अब यहाँ खासमा सबैको छ। र अर्को कुरा चाहिँ कस्तो भने दाजु, यो यहाँ जति पनि मूर्ति कुदिएको छ, यहाँ ढुङ्गामा कला कुदिएको छ, हाम्रो के छ भन्दाखेरि चाहिँ सबै मरेको मान्छेको मात्रै तर्सिने जस्तो आकृति बनाउने चलन थियो, तर हामीले जिउँदो मान्छेको बनाएको छौँ। जस्तै श्रीगङ्गा त हाम्रो भइहाल्यो, थालको मन्द भयो होइन। तर यहाँदेखि उता किरण चेम्जोङ, प्रीति राई, त्यहाँदेखि तपाईँको चाहिँ उता मेयर हर्क साम्पाङ, कुलमान घिसिङ सबैको चाहिँ जिउँदो हुनुहुन्छ, उहाँहरू मन्त्री नै भइसक्नुभयो र धेरैले पछिल्लो समय मन्त्री पार्क पनि भन्न थालेका छन् होइन। अब दाजुहरू आइदिनु भयो। अब यो हाम्रो सिलाम साकमाको पार्कको स्पेसल्ली अब काम सुरु हुँदैछ। अब यसको लागि चाहिँ अब सुवर्ण दाजु नै हुनुहुन्छ मुख्य। अब यहाँ त जति जे भने समितिमा नदेखिने समितिमा उहाँ नै हो हाम्रो है। अनि अब यसरी उहाँले पनि मान्छे ल्याइदिइरहनुहुन्छ, हामीसँग जोड दिइरहनुहुन्छ, उहाँले नै धेरैजना जोड दिनु भएको छ होइन। अब यसरी अहिले सजाउँदैछौँ ढुङ्गे कला पार्क। यो बेआकृतिका बेढङ्गाका ढुङ्गाहरूलाई पनि ल्याएर यसो राख्दाखेरि मान्छे हेर्न आउँदो रहेछन्। अब दिनमा त्यहाँ हाम्रो काम गर्ने एकजना दाजु हुनुहुन्छ, ऊ हाम्रो भाइलाई म सोध्छु कतिजना आउँछन् भने, शनिबार चाहिँ अलिक बरु थोरै आउँछ कि अरू दिन त यहाँ 200 जना त आउँछ हौ मान्छे भन्छ, अहिले नै आउनु थाल्यो त्यति भनेपछि। अब यसलाई फुलबारी बनाउनु छ होइन। अनि यो हाम्रो लिम्बूहरूको अझ मौलिक घर यहाँ फेरि ए साँच्ची हाम्रो रोजन
हो हो, उफ्रिँदा निकै ठुलो ठाउँ चाहिन्छ।
ए अनि त्यहाँ चाहिँ हाम्रो मौलिक घर बन्ने, अनि लगभग चासोक्तङ नाम चाहिँ हाम्रो चुम्लुङमा साह्रो चाहिँ कन्जस्टेड भएको हिसाबले चाहिँ पूजा चाहिँ यहाँ गर्ने, अनि यहाँ परपट्टि चाहिँ खेतहरू घुमेका ठाउँहरू छन्, त्यहाँ चाहिँ बरु पहाडको जस्तो मेला जस्तो लगाइदिने कि भन्ने कुरा पनि भएको थियो होइन। तर अब अहिले के केले चुम्लुङमा त्यो यसपटक चाहिँ हुन सकेन, सायद बा अर्को पटक राम्रो चाहिँ नगर कमिटीमा आउनुभयो भने बा हुनु पनि सक्छ होइन। अनि स्वागत छ दाजुहरूलाई होइन। अनि हाम्रो सुवर्ण दाजुलाई स्पेसल्ली धेरै धेरै धन्यवाद। हाम्रो रोजन सर पनि ठ्याक्कै आइपुग्नु भयो, नत्र
हो, एकैचोटि है सबैजना।
लक्की अध्यक्षजी ठ्याक्कै, रोजन सर
हो।
नत्र भने उहाँ यति व्यस्त,
ठ्याक्कै,
हो।
उहाँ चाहिँ उहाँसँग गयो भने तल बोलाउँदाखेरि पनि मूर्तिको नाक बिगार्नुहुन्छ कि थाहा हुन्छ हामीलाई होइन, छामिदिइरहेको हुन्छ जतिखेर होइन, त्यस्तो गर्नुपर्ने हुन्छ होइन उहाँ।
अनि यो मैले ठाउँ मात्रै नदेखेको हो,
हजुर।
हजुर हजुर।
तर युकेमा 56 17सँग हामी यो के अरे ढुङ्गे क्लबको समिति देवभुक चौमासँग चाहिँ हामी यो क्लबको हामी उता समितिमै छौँ।
देव हुक्पा चङ्बाङ
ए
हामी उताको के अरे युकेवासीको सायद यताउति गर्नेमा हामी सबै छौँ यसमा। र ढुङ्गे क्लब भने चाहिँ अब प्रचार चाहिँ भएको, मैले एक्ज्याक्ट ठाउँ चाहिँ नदेखेको कहाँनिर, मलाई थाहा थिएन यहाँ भनेर चाहिँ।
कला पार्क।
तर हामी उता चाहिँ छौँ है समितिमा चाहिँ।
Confuse.com
कस्तो लाग्यो दाजु आज?
राम्रै लाग्यो यो, किनभने मैले देखेको थिइनँ प्रत्यक्ष। तर कुरो अस्ति नै चलेको, अब हामी समितिमा धेरै पैसाहरू पनि कलेक्सन गर्दैछौँ भनौँ न।
ए
अब हाम्रै ग्रुप छ अब देव उपजमा होइन, हामी छौँ त्यसमा पनि। तर मैले यो एक्ज्याक्ट ठाउँ चाहिँ नदेखेको मात्रै हो, एरिया चाहिँ।
एरिया चाहिँ ठ्याक्कै।
दाजुलाई चाहिँ कस्तो लाग्यो? सबै घुम्नु भएन होला अहिले, घुम्नु त म अलिकति।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। अब फर्स्ट टाइम आएँ, उहाँसँग गफ गर्दै गर्दै आउँदाखेरि त म त झिलिमिली पो भएँ। ढुङ्गे क्लब ढुङ्गे पार्क भन्छ कहाँ हो भन्छु नि, सुन्नु त सुनेको होइन, तर पुगेको चाहिँ थिइनँ यहाँ।
हजुर
अब अनि त्यसले गर्दाखेरि धेरै राम्रो गर्नुभएको रहेछ, भएको रहेछ, खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो, धेरै राम्रो।
अध्यक्षज्यू केही भनेर?
ल,
धन्यवाद छ अब विशेष गरी सुवर्ण मामालाई, त्यस गरी रोजन सर र हाम्रो भैरव सर दुवै र आउनुहुने युकेबाट आउनुहुने मामाहरूलाई पनि अत्यन्त धन्यवाद छ।
हजुर, thank you.
अब आज सायद हामी तिनजना भेट भएको 4 महिना 5 महिना पछाडि मात्रै होला सायद, त्यसरी
लामो समयपछि।
भइसक्यो।
संयोग, तर फेरि सल्लाह थिएन ठ्याक्कै।
तर फेरि आउनु त म पनि आइरहेको केही काम गरेर जान्छु, उहाँ पनि त्यस्तो हुन्छ कि।
तपाईँ आउँदै जानुहुन्छ, म पनि आउँछु, उहाँ पनि आउँदै जानुहुन्छ, त्यसो भने। तर आज संयोगवश म तल चोकमा उता हिँड्न आँटेको, ठ्याक्कै उहाँ आउनु, अनि त्यो ढुङ्गे धारा कहाँ बनाउने भन्ने सल्लाह भयो कि त्यो सुरुमा हामीले यो मामाहरूको चौतारादेखि उँधोपट्टि नै बनाइनु भयो है, पानी
हजुर,
ए ल ठिक छ त,
कटाउनलाई उता सजिलो भयो नि त, त्यो भएर
आवश्यक पनि त्यतै छ नि।
किनभने फलाइचामा बस्नाले हात पनि धुनु पर्यो, खानु पर्यो।
अनि त्यो भएर उहाँलाई त्यो ठाउँ देखाउन आएको, ठ्याक्क फेरि सुवर्ण मामा आइरहनु भएको छ। अनि त्यहाँदेखि पछाडि तपाईँ पनि आउने भनेपछि भयो कि यसको लागि अत्यन्त धन्यवाद यहाँहरूलाई। तपाईँहरूले यहाँ उपस्थिति हुनु पनि साथ सहयोग र समर्थन गर्नु हो भन्ने सम्झन्छौँ हामी, किनभने यहाँ आएर यसो भयो यो भयो त्यो भयो भनिदिनु पनि हाम्रो लागि त एउटा सजेसन हो, सपोर्ट हो नि त।
हजुर।
त्यसको लागि अत्यन्त धन्यवाद। रोजन सरलाई अब धारा बनाउनुको लागि त्यहाँ ठाउँको लागि देखाउन पनि आएको। अब विशेष गरी अहिले अब हाम्रो ठुलो टेन्सन घेराबारा थियो सकियो। अब यस पछाडि चाहिँ हामी यो लक पनि गर्नुपर्छ होला जस्तो लागेको
हो, उता गेट ठुलो
हो,
मलाई लागेको चाहिँ।
गरेर
अब तपाईँ हामी यहीँ छौँ, पुसभरिभित्रमा भएछ भने, सम्भव भएछ भने हामी बनेको कुराहरूको हरिसाब पनि बरबुजा पनि गरौँ, अनि उद्घाटन गरेर त्यो टिकट काउन्टरमा मान्छे राखिदिइहालौँ।
गरौँ।
अनि यो मामाहरूले त अनि त्यहाँ आउँदै छिरेर बनाइरहन्छ नि,
सञ्चालन गरौँ है।
काम अरू काम त भइरहेको छ नि, हामी गरौँला नि।
कन्स्ट्रक्सन भइरहन्छ, अनि घुम्नेबाट पैसा पनि लिँदै गर्नुपर्छ भन्ने छ है रोजन सर।
हो, आम्दानी पनि हुँदै गर्छ।
ल यो चाहिँ यो हामी बसेर सल्लाह गर्नुपर्छ, तर आज मौका यसरी मिल्यो, हामी
ल ल,
हो,
तिनजना नै हो डिसिजन गर्ने।
त्यो गरौँ न।
तपाईँलाई पनि जानकारी, तपाईँले राखेको हरिसाबको तपाईँले गर्ने हो, यता आएको हरिसाब हामी गर्छौँ। त्यो गरेर त्यो ब्रिफिङ गरिदियो भने अनि संस्थाको गरिरहन्छन्, यता इन्कम पनि हुँदै गर्छ भन्ने,
इन्कम पनि भयो।
नगर प्रहरी एकजना खट्छन्।
नगर प्रहरी पनि आउँछ। त्यो हिसाबले लु हो। अलिक म आज हतार पनि छु, आज कार्यपालिका पनि रहेछ, थाहा थिएन फेरि, त्यो भएर लु हजुर
हो, अध्यक्षज्यू एकदमै हतार।
ल सबैले मिलाउला, मिल्नु है
म निक्लेँ।
दाजुले थोरै केही भन्नुहुन्छ दाजु?
कार्यपालिकामा।
अलिकति अलिकति।
मामालाई अत्यन्त धन्यवाद छ।
हजुर, म नमस्कार। अत्यन्तै खुसी लागेको छ हाम्रो रोजन सरको डिजाइनमा, हाम्रो वार्ड नम्बर 4 को अध्यक्षको परिकल्पना र हाम्रो भैरव आङ्ला MTV online TV उहाँको म्यानेजमेन्टमा यहाँसम्म पुगेको छ। उहाँहरूलाई हैया र हैँसे हामी गर्दै नै जाँदैछौँ। यसमा उहाँहरू पनि अनसिन छ नै होइन, तर आज पहिलोचोटि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले आज के अरे भन्नुपर्दाखेरि हाम्रो म्यानेजर भैरव आङ्लाजीले विस्तृत यहाँको जानकारीहरू दिनुभएको जस्तो लाग्छ। तपाईँहरूले बुझिदिनुहोस् कहाँसम्म के पुगेको छ, पुग्दैछ भन्ने कुरो, हाम्रो रोजन सरले कहाँसम्म गर्नुभएको छ भन्नेहरू अहिले देख्नु पाउनुहुनेछ। विशेष गरेर शशि थापा सुब्बा युकेमा बसेर जोरदार कोसिस गर्ने उहाँको संयोजकत्वमा उपसंयोजक देव हुक्पा चङ्बाङ, राजेन्द्र पाहिन, हाम्रो डम्मर हुक्पा चङ्बाङ होइन, उहाँ सहकोषाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष नै भनौँ, उहाँ डम्बर हुक्पा चङ्बाङ। उहाँले धेरै कोसिस गर्नुभएको छ, तर उहाँ बाहिर निक्लिनु माग्नुहुन्न। सबभन्दा बाहिर निक्लिनु माग्ने चाहिँ म हुँ। उहाँ अनसिन बस्नु भएको छ अबसम्म डम्बर हुक्पा चङ्बाङ, होइन। मिनराज चन्द तनहुँदेखि है, उहाँ मिनराज चन्द ठकुरी, उहाँ कीर्तबहादुर राई लगायत सम्पूर्ण दाजुभाइहरूले आज सुन्नुभयो होला, तपाईँहरूले बुझ्नुभयो होला। यसरी ढुङ्गे कला पार्क चाहिँ हामी गर्दैछौँ। भर्खरै हाम्रो क्यान्टिन र के अरे अब टिकट काउन्टर हामी बनाइसकेको छौँ, यो पनि तपाईँहरूलाई जानकारी र अरू अरू बन्दैछ। ल म चाहिँ यति मात्रै तपाईँहरूलाई मैले सुनाएँ। विशेष गरेर मेरो युकेको मेरो पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरू अनि डोनरहरूलाई मैले यति भने, कतिको नाम छुट्यो होला, माफ गर्नुहोस् है। ल सेवा।
धन्यवाद। ल
अहिले अध्यक्षज्यू एकदमै व्यस्त है।
तपाईँ जानु कि दाजु, म एकचोटि उहाँलाई सर घुमाउँछु।
सबै कुराहरू ल।
रोजन सर। अनि दाजु यो चाहिँ फेरि यो पाइप छ नि, यो पाइपहरू यो
चाहिँ ठिक भयो।
कोका 1, कोका 2,
पाइप कोका 1 र 2 दुईटा पाइप।
पानी
कोका 1 र कोका 2।
पानी गयो। उहाँको त्यो ऊ हो माइक, कहिले नछाड्ने माइक, कहिले नछाड्ने खुकुरी।
कलाकारले यहाँ चाहिँ अलिकति यो क्र्याक भएको रहेछ, के केमिकल पसेको। अनि
कस्तो राम्रो राम्रो लाग्यो मलाई त
है। अनि दाजु यो चाहिँ
साह्रो दामी। मेरो त फर्स्ट टाइम भिजिट
सन्दुक
है, पहिलो पटक तपाईँको।
हजुर, पहिलो पटक। धेरै रमाइलो, धेरै खुसी, हजुर, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो है। टाढाबाट हेर्दै आएको, आज प्रत्यक्ष आउँदा त
प्रत्यक्ष आउँदाखेरि त मलाई एकदम भित्र अन्तर आत्मादेखि नै खुसी लागेर आयो।
आफूले सहयोग गरेको ठाउँहरू कस्तो बन्यो होला होइन,
ज्यू हजुर,
आँखाले देख्न पाउँदा एकदमै खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम खुसी।
उहाँ चाहिँ अब के अरे हाम्रो
डाक्टर सन्दुक रोहित
विश्वभरि आँखाको धेरै उपचार गरेर म्यागासेसको सबै पाउनु भएको मान्छे। अनि उहाँलाई चाहिँ हामीले सम्मान गरेको के भन्दाखेरि चाहिँ तपाईँको आँखाको नानीमै बनाइदियो कलाकारले चाहिँ। यो हाम्रो चाहिँ सन्दुक रोहितको चाहिँ यसो केही सङ्केतिक बनाइदिनु भनेको यस्तो बनाइदियो कि यो तपाईँको फर्स्टमा युकेबाट स्पोन्सर आएको थियो।
होइन, यो साह्रै राम्रो भयो होइन।
अब हाम्रो गेट चाहिँ यहाँ दाजु, अब हाम्रो प्रेम दाजुहरूले डोनेसन गर्नुभएको चाहिँ यही हो।
साह्रै राम्रो भयो कि
यो अब यो
टिकट घर सँगै
गेट चाहिँ यहाँबाट आउँछ, यो माथि बन्द हुन्छ।
र ढुङ्गे कला पार्कमा चाहिँ यहाँ चाहिँ ढुङ्गाको धारा तयार हुँदैछ र अहिले पछिल्लो समय चाहिँ यहाँ जय भाइ मात्र हुनुहुन्छ विशेष मिस्त्रीको रूपमा यता साइडमा भने। र यहाँ चाहिँ यो चाहिँ यतापट्टि फर्केको हुने हो, पूर्वपट्टि फर्केको। कतिवटा बन्दैछ धारा?
एउटा मात्र।
एउटा ढुङ्गाको धारा। र आजबाट काम सुरु हो,
आजबाट सुरु।
यो एरियामा बन्दैछ।
यहाँ बन्दैछ। अब त्यो फेरि पछि फेरि धारा पनि कोरेर गर्नुपर्ने।
ढुङ्गाकै हुनेछ कि के छ?
धारा चाहिँ अब धारा चाहिँ ढुङ्गाको छ होइन, त्यो चाहिँ ओसोको जस्तै हो ढुङ्गाको। त्यो श्रम
ए अलरेडी तयार भएकै आउँछ होइन त?
आइसकेको छ धारा त, आएको पनि एक महिना जस्तो लगभग भइसकेको
ए धारा आइसक्यो, यहाँ ठाउँ चाहिँ तयार भएको थिएन है।
अब आजबाट सुरु।
ल एकदमै यहाँ घुम्न आउनेको लागि चाहिँ
अब धारा चाहिँ कस्तो बन्छ भने त्यो हाम्रो श्रम संस्कृति पार्कको त्यो ठुलो गेटको बाहिर काउन्टरको ठ्याक्कै सेम त्यस्तै हो।
टिकट घर फिल्टर सहितको हुन्छ या के छ?
फिल्टर त छैन त्यो खालको यहाँ चाहिँ, फिल्टर चाहिँ छैन है त्यो खालको बाहिरको डिजाइन चाहिँ त्यही हो।
है। त्यही श्रम संस्कृति पार्कको मेन टिकट घरको अगाडि रहेको जस्तै आकार हुन्छ।
ढुङ्गाकै छ होइन, यहाँ पनि ढुङ्गाकै, तर यहाँको चाहिँ त्यहाँको चाहिँ त्यो धाराको उसमा चाहिँ माथि नक्सा चाहिँ के को छ
यस्तो मन्दिर जस्तो आकारको।
यहाँको चाहिँ ड्रागन चाहिँ के को जस्तो
ए आइसकेको छ है। ल थोरै हेरौँ यहाँ जय भाइसँग।
तारा।
ल वा, यो ढुङ्गाको होइन कलर?
ढुङ्गाको
ओहो ल हेभी छ एकदमै ढुङ्गे।
यहाँदेखि भित्र चाहिँ पुर्ने भएको।
थुप्ने भयो, यो चाहिँ बाहिर आउँछ।
यसलाई अनि थुन्नेहरू चाहिँ यहाँ छैन नि, डाइरेक्ट यतै मार्नुपर्ने हुन्छ।
छैन, डाइरेक्ट मार्नु पर्ने।
ल, ढुङ्गे धाराको लागि ढुङ्गे कला पार्कमा यो त छ धारा।
आइसकेको छ,
यहाँ काम मात्रै।
यो खालको छ चित्र पनि।
ए यो ड्राइगन अघि हामीले चाहिँ हेर्नु यता देखाउनु त मजाले। ल, यो यस यहाँ समाएर एकपल्ट।
यहाँनिर।
हो, ल अब चाहिँ भयो। ए ल, यही भन्नुभएको रहेछ ड्राइगनको, होइन त?
ल।
र अहिले भर्खरै मैले अध्यक्षज्यू सुवर्ण नेम्बाङ दाजुसँगै युकेबाट आउनुभएको पाहुनाहरूसँग कुराकानी जोडेँ। र आज निकै लामो समयपछि होइन रोजन दाई, वडा अध्यक्षज्यू एकै पटक होइन भेटघाट पनि भयो। र यो चाहिँ देख्न सक्नुहुन्छ यसरी चिटिक्कको वाबु पार्क तयार हुँदैछ। सिलामसाकमा पार्कको काम सुरु भएको छैन, तर यहाँ चाहिँ काम यसरी धेरैभन्दा धेरै कम्प्लिट भइसकेको छ। र यो एरिया, यो खाली एरिया मैले अघि यहाँ चाहिँ साकेला सिली नाच्ने एरिया तयार हुँदैछ। र अब उभौली को समयमा चाहिँ यहाँ चाहिँ पूजासँगै साकेला सिली नाचिन्छ। अवश्य पनि म त्यो पनि जोड्ने नै छु। र आज निकै लामो समयपछि आएर यहाँको अवस्थाबारे जानकारी दिएँ। र बाबु ढोल झ्याम्टा र यसलाई चाहिँ अब के भन्छ है, चेन्डो हो कि खै के भन्नुहुन्छ है, ठ्याक्कै मलाई थाहा भएन। र आफूलाई जानकारी भएको कुरा जानकारी दिँदै म फेरि यता साइड लागेँ। र ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाको धारा पनि तयार हुँदैछ। यहाँ भाइ काम गर्दै हुनुहुन्छ। नमस्कार, धमाधम हो, धमाधम। ल, अहिले यहाँ एकदमै भाइ व्यस्त। सोलेवा, यो माथिल्लो साइडको चाहिँ सोलेवा भन्दो रहेछ। र यहाँ भाइलाई सोधेर मैले अपडेट पनि गराइसकेको छु। यति राम्रो बनेको छ। अब यो मङ्सिर पुसमा एक साल पनि हुन्छ होला है उद्घाटन को तयारीमा पुगिसकेको छ ढुङ्गे कला पार्क। र पुसमा चाहिँ शिलान्यास गरेर काम सुरु गरिएको थियो भने अहिले चाहिँ काम कम्प्लिट हुँदै हुँदै अब उद्घाटनको तयारी हुँदैछ। र यो म्याक्स टिमलाई सम्झिनुपर्छ, यो चारको स्तम्भ उहाँहरूको श्रमदानसँगै दाताहरूको साथ सहयोगले बनेको छ भने यहाँ तल्लो साइडमा बन्दैछ। यति धेरै चौताराहरू तयार हुँदैछ एकपछि अर्को होइन। र यहाँ जोडौँ। र यहाँ पर टिकट घरसँगै चमिना गृह कम्प्लिट भइसकेको छ। र अब यो प्रवेशद्वार तयार भए लगत्तै यहाँ टिकट पनि सञ्चालनमा आउने कुरा पनि जोडौँ। र यस्तो छ है सेलामसाकमा यो चौतारा मोहन होक्पा चोङमाङ दाता हुनुहुन्छ। र ढुङ्गे धारा चाहिँ यहाँ पर बन्ने कुरा पनि आइसकेको छ। र ढुङ्गे कला पार्कमा सकेसम्म ढुङ्गै ढुङ्गा नै राखिँदैछ र बन्दै पनि छ। यहाँ चाहिँ बन्दैछ चौतारा यसरी एकपछि अर्को यस्तो छ। धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क धेरैभन्दा धेरै आइसक्नु भएको छ। आउन बाँकी हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला। दाताहरूलाई सम्झिनु पर्ने हुन्छ, श्रमदाताहरूलाई सम्झिनु पर्ने हुन्छ होइन। र वडा अध्यक्षज्यूको यो काम सबैले मन पराइदिनु भएको छ। र साथ सहयोग गर्नुहुने दाता रोजन दाईको डिजाइन है र ढुङ्गाको यो प्रवेशद्वार। र यहाँ एउटा धारा पनि हुनेछ, ढुङ्गाको धारा। र कस्तो बन्नेछ अवश्य पनि आएर म जोड्ने नै छु। र यो टिकट काउन्टरसँगै चमिना घर को बाट कसरी बन्यो भनेर पनि मैले जोडिसकेको छु। र यसको चाहिँ अब काम सम्पन्न भएसँगै अब सञ्चालनमा आउन बाँकी भने ढुङ्गे कला पार्कमा ढुङ्गाको यो प्रवेशद्वार र यहाँबाट चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। र टिकट घर चाहिँ यहाँ चमिना गृह सँगै टिकट घर सुवर्ण दाजुले अघि भनिसक्नु भएको छ, चौमिना गृहसँगै टिकट घर चाहिँ कसले कसरी सहयोग गरेर तयार भयो भनेर। र ढुङ्गे कला पार्कको पछिल्लो अवस्थासँगै उद्घाटनको तयारी जोडे र ढुङ्गे कला पार्कमा ढुङ्गाको धारा पनि बन्दैछ। सँगै आज युकेबाट आउनुभएको पाहुनाहरूको कुराकानी सँगै उहाँहरूको विचारलाई पनि समेटे। र अहिले चाहिँ यो टिकट घरसँगै यो प्रवेशद्वार चाहिँ टिक्क बनिसकेको छ र अहिले कम्प्लिट हुने क्रममा छ। अब अहिले यो बाटो पनि माथिल्लोपट्टि चाहिँ बन्द गरेर अब यताबाट सञ्चालन गर्ने हो कि भन्ने कुरा पनि आइसकेको छ। अवश्य पनि हामी आएर तपाईँहरूलाई अपडेट गराइ नै रहेका छौँ। र विशेष गरी ढुङ्गे कला पार्क हैन यति बृहत होला भन्ने लागेको थिएन। सुरुमा सुरुवात गर्दाखेरि ढुङ्गाको मूर्ति बन्ला हैन, नर्मल सामान्य होला भन्ने नै थियो सबैलाई। तर आज समय आइसक्दा यति बृहत यति सुन्दर बनेको छ हैन। धेरैजनाले रुचाइदिनु भएको छ, टाढो टाढोबाट पनि आएर घुमिदिनु भएको छ, मन पराइदिनु भएको छ। र अहिले को शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ, ऊर्जा मन्त्री कुलमान घिसिङको पनि बनेको छ, तर उहाँहरू मन्त्री हुनुभन्दा अगाडि नै बनेको हो। र सबैभन्दा आकर्षक है राष्ट्रिय गान ढुङ्गामा पहिलोपटक यसरी खोपिएको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि यो धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कबाट बिदा हुन्छु। हस्त नमस्कार।